आहा, उहाँ आमाले क्या चित्त बुझ्दो कुरा गर्नुभयो। सबै बुढाबुढीको विचार यस्तै हुने हो भने कसैले पनि दुःख पाउनु पर्दैन होला। एकैछिन हेरौँ है त। ल
आफूले राम्रो गरे पो छोराबुहारीले नि राम्रो गर्छ। छोराबुहारीलाई रुवायो होला के अरे लड्दिनु, त्यस्तो हुन्छ क्या कुरा त।
हो नि त, हेर्नुहोस् भलाउनु पर्यो,
आफू भलाउनु पर्यो, हो कि होइन?
हो हो।
आफू बुढा भयो, मलाई यो दिइन चाहिने, मलाई यसो गरे त हुन्छ भन्नुहुन्छ।
हो नि।
जे दिए पनि अमृत समातेर खानुपर्छ।
ल हेर्नुहोस् त,
छोराबुहारीको कुरा गर्ने, तिनीहरूले फेरि छोराबुहारीलाई भन्दैन, त्यो कुरा गर्नुहुन्न नि।
भन्दैन
अँ,
अर्को घर जाँदै नजा, कसले कुरा गर्छ? आफूले पनि नगर्ने, अर्काको घर पनि नजाने। म त अर्काको घर दैलो जान्न के अरे, कुरालाई उता गयो कुरा काट्ने, उता गयो छुस्क राख्नेलाई कहिले भलाउने है,
नजाने, हो भलाउँदैन।
हो।
हो कि होइन?
ल हेर्नुहोस् त, उहाँ आमाले भन्दै गरेको कुरा, उता गयो छुसुक्क छोराबुहारीको नराम्रो भनौँ, उता गयो छुसुक्क नराम्रो भनौँ, अनि तिनीहरूले त नराम्रो भनेको कुरा फेरि सुनाइहाल्छन् नि त। अनि आफूले नराम्रो गरेपछि त त्यसको बदलामा आफूले पनि नराम्रै पाइन्छ नि। कसैको घर पनि नजाने, कुरा पनि नकाट्ने, आफूले राम्रो गर्ने, छोरा बुहारीले जे दिन्छन् त्यो अमृत सम्मान मानेर खाने, अनि कहिले पनि नराम्रो हुँदैन भन्दै उहाँ आमाले यो भनेको कुरा, आहा कति मजाको कुरा गर्नुभएको छ है। सबै बुढाबुढीले उहाँ आमाले भने जस्तै गर्ने भने कसैले पनि दुःख पाउँदैनन् जस्तो लाग्यो मलाई र एकदमै मन पनि पर्यो। यो भिडियो हेरेर त्यस्ता बुढाबुढीहरूले चाहिँ उहाँ आमाको जस्तै सोच बनाउनुहोस् भन्नका लागि पनि यो भिडियो सेयर गरेँ। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो कमेन्ट गर्नुहोला।